दर्शकवृन्द नमस्कार। फरक दस्तावेजको गृह कार्यमा विद्या पक्षधर हटे 29 जना महाधिवेशन प्रतिनिधि, आखिर कसले हटायो त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, पहिला भन्थे राष्ट्रपतिबाट आएर पार्टी अध्यक्ष नै हुँदा हुन्छ, अहिले भन्छन् राजनीतिमा आउनै हुन्न। ओलीको दुई जिब्रे बोली। दर्शकवृन्द, मन्त्री क्वार्टर नजिकै घर भाडा लिएर धर्म प्रचार अभियान चलाउने अमेरिकी नागरिक पक्राउ। राज्य व्यवस्था समितिको सभापतिमा न्यौपाने निर्विरोध निर्वाचित। दर्शकवृन्द, जम्मू कश्मीरमा क्लाउड बर्स्ट, 4 जनाको मृत्यु। चौतर्फी विरोधपछि सरकारले भने इम्बोस प्लेट जडानमा जबरजस्ती छैन, सो इच्छाले जोड्नुहोस्। माइतीघरबाट माधव नेपालको चेतावनी, सरकारको यस्तो लापरवाही स्वीकार्य छैन। दर्शकवृन्द, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि छलफल हुँदै, के होला त छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। सन्तोष राजावादी माइतीघरबाट प्रहरीको फन्दामा। दर्शकवृन्द, मणि झासँग भेटमा ओलीबारे विद्या आफ्नै बोली फेरेर मलाई एमालेमा रोक्दै हुनुहुन्छ। दर्शकवृन्द, विपिन जोशीको रिहाईका लागि जोर्डनका राजालाई राष्ट्रपति रामचन्द्र पौडेलको पत्र। वीरगञ्जमा विद्यालय 13 भदौसम्म बन्द रहने, शिक्षक र कर्मचारी हैजा प्रभावित क्षेत्रमा परिचालित हुने। दर्शकवृन्द, वडा अध्यक्षले यसरी कुटेका थिए शिक्षकलाई, आखिर को हुन् त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। सिन्धुपाल्चोकको हिन्दीमा बलेरो दुर्घटना हुँदा 2 जना बेपत्ता। र 2084 साल देश नयाँ शक्तिको हातमा पुग्छ, बाबुराम भट्टराईको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको विषयमा 2 वर्ष अघि व्यक्त धारणा अहिले सामाजिक सञ्जालमा छरपष्ट भएको छ। पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीति प्रवेश रोक्ने गरी केन्द्रीय कमिटीले निर्णय गरेपछि दुवैबीच आरोप प्रत्यारोप भइरहेको समयमा पुरानो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। पत्रकार ऋषि धमलाको प्राइम टिभीबाट प्रसारित उक्त अन्तर्वार्तामा ओलीले राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्ने विचार बेकार भएको बताएका छन्। पूर्व राष्ट्रपतिले कसैले काङ्ग्रेस सभापति बनाउने भए पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउने भए पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, ओलीले भनेका थिए। ओलीले राजनीति आउने वा नआउने भण्डारीको स्वेच्छाको कुरा भएको बताएका थिए। राजनीतिमा फर्किने उहाँ खुसीको कुरा हो। हामी त उहाँ पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बन्ने भन्दा उहाँ कुनै हिसाबले सामाजिक र राजनीतिक रूपमा सक्रिय हुनुहोस्, हुँदैन भन्ने बेकारको कुरा हो, पोलिटिक्समा आउनु हुँदैन भन्ने बेकारको कुरा हो, ओलीले भनेका थिए। तर अहिले भने उनी ओली विपरीत धारामा छन्। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा सक्रिय हुने निर्णय गरेपछि 6 साउनमा ओली नेतृत्वको एमाले भण्डारी गणतन्त्र गौरव भएको भन्दै पुनः राजनीति अस्वीकार हुने बताएको छ। 6 भदौमा एमाले मुख्यालय च्यासरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले कर्मचारीले झुक्काएर सदस्यता नवीकरण गरेको प्रधानमन्त्री ओलीले गम्भीर आरोप लगाएका छन्। अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीले एक अर्काको तीव्र आलोचना थालेका छन्। दर्शकवृन्द, प्राइम टिभी युट्युब च्यानल 6 असोज 2080मा उक्त भिडियो अपलोड गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि सङ्ख्या घटेको छ। भदौ 20 गते सुरु हुने दोस्रो विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको अदावधिक तथ्याङ्कमा 29 जना घटेका छन्। एमाले सङ्गठन विभाग सचिव माधव ढुङ्गेलका अनुसार अदावधिक विधान महाधिवेशन प्रतिनिधि सङ्ख्या 2124 जना कायम भएको छ। मृत्यु भएका, पार्टी छाडेका र निलम्बन परेकाहरूलाई हटाउँदा 2124 जना कायम भएका हुन्। ढुङ्गेलले भने त्यो सहित आयोजक कमिटीका अन्य सदस्य जोड्दा 2379 जना महाधिवेशनमा सहभागी हुन पाउने छन्। नेकपा एमाले दशौँ राष्ट्रिय महाधिवेशन 2153 जना प्रतिनिधि सहभागी भएका थिए। एमालेको विधान महाधिवेशन अघिल्लो राष्ट्रिय महाधिवेशनकै प्रतिनिधि सहभागी हुने व्यवस्था छ। एमाले 2018 साल मङ्सिरमा राष्ट्रिय महाधिवेशन गरेको थियो। दर्शकवृन्द, एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म ललितपुर गोदावरी स्थित सनराइज हलमा हुँदैछ। त्यसअघि भदौ 13 गते बस्ने गरी बोलाइएको एमाले केन्द्रीय कमिटी बैठक अन्तिम अवस्थामा आएर स्थगित भएको छ। केन्द्रीय कमिटी बैठक विधान मस्यौदामाथि आएका सुझावसहित अन्य प्रस्तावमाथि छलफल हुने नेताहरूले बताएका छन्। यसअघि साउन पहिलो साता सम्पन्न केन्द्रीय कमिटी बैठक उपाध्यक्ष विष्णु पौडेलद्वारा प्रस्तावित विधान संशोधन मस्यौदा जिल्ला तथा प्रदेश कमिटीले पठाउने निर्णय गर्दै प्रस्तावित विधानका व्यवस्थाबारे लिखित सुझाव पेश गर्न भदौ 10 गतेसम्मको समयसीमा तोकेको थियो। सोही अनुसार जिल्ला कमिटी हुँदै प्रदेश मार्फत विधान मस्यौदामाथि आएको सुझाव अब बस्ने केन्द्रीय कमिटी बैठकमा छलफल गर्ने एमालेको तयारी छ। विधान संशोधन मस्यौदामाथि तल्लो पार्टी कमिटीबाट आएको सुझावहरू बारेमा केन्द्रीय कमिटीमा छलफल हुने स्थायी कमिटी सदस्य तथा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्या भण्डारीले आफू राजनीतिमा अघि बढिसकेको भन्दै अब नफर्कने बताएका छन्। बङ्गालमा भेट्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मणि झासँग भण्डारीले एमाले अध्यक्ष ओलीले अहिले आफै बोलीबाट ब्याक भएर रोक्न खोजेको बताएकी छन्। भण्डारीको भनाइ उद्धृत गर्दै झाले भने, म राजनीतिका रूपमा अगाडि बढिसके, एमालेबाट अघि बढ्न चाहन्छु। अस्तिसम्म केपी ओलीले नै पूर्व राष्ट्रपति राजनीतिमा आउन मिल्छ भनेर अन्तर्वार्ता दिनुभएको छ। अहिले उहाँले आफै बोली फेरेर मलाई रोक्दै हुनुहुन्छ। पूर्व राष्ट्रपति भण्डारीबारे प्रधानमन्त्री समेत रहेका ओलीले दिएको अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने बेकारको कुरा भन्दै आउन पाइने उनले बताएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका महेन्द्र नगर र विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल द्वितीयलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेल जोर्डनका राजाले मङ्गलबार एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्ताका लागि यथाशक्य पहल गरिदिन सो आग्रह गरेका छन्। उनले पत्रमा यस प्रयोजनका लागि उनका जोडी समकक्षीले चल्ने सबै मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा उनले गरेका छन्। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवास आइतबार भेटेर रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने बताएका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सांसद ईश्वरी देवी न्यौपाने प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा निर्विरोध भएकी छन्। आज साँझ 4 बजीसम्म राज्य व्यवस्था समिति सभापतिका लागि न्यौपाने एकजनाको मात्र उम्मेदवारी परेपछि उहाँ सभापति निर्विरोध हुनुभएको हो। तर यसको औपचारिक घोषणा भने भोलि मात्र हुनेछ। समिति सभापति निर्वाचन भोलि दिउँसो 3 बजे समिति बैठकमै हुनेछ। न्यौपानेको मनोनयन दर्ताका लागि प्रस्तावकमा काङ्ग्रेस सांसद रामहरि खतिवडा र समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ छन्। आज दिउँसो संसदीय सुनाइ समितिको सभापतिबाट राजीनामा दिए लगत्तै न्यौपानेले राज्य व्यवस्था समिति सभापति पदका लागि उम्मेदवारी दर्ता गराएकी हुन्। न्यौपानेलाई समिति सभापतिको उम्मेदवार बनाउने निर्णय आजै बसेको काङ्ग्रेस पदाधिकारी बैठकले गरेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरको भैँसीपाटी मन्त्री क्वार्टरबाट 200 मिटर दूरीमा घर भाडा लिई धर्म प्रचार गर्ने एक अमेरिकी नागरिक पक्राउ परेका छन्। सोमबार राति अध्यागमन विभागको टोलीले अमेरिकी नागरिक डानिएल एस कोर्नीलाई पक्राउ गरेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिएका छन्। कोर्नीले मन्त्री क्वार्टर नजिक एउटा 5 तले घरमा डेरा लिएका थिए। सबभन्दा माथिल्लो तलामा उनी बस्थे, तल्लो तलामा उनी बालगृह चलाउँथे। त्यहीँबाट कोर्नीले इसाई धर्म प्रचार प्रसार अभियान चलाइरहेका थिए। उनीहरूसँग अरू अमेरिकी नागरिक पनि सहभागी रहेको अध्यागमनको भनाइ छ, तर यसबारे यकिन भई नसकेको हो। विभागका अनुसार उनी सन् 2015देखि मै नेपालमा आउजाउ गरिरहेका थिए। पछिल्लो समय उनी लगनखेलको बसबाट उभिएर पनि धर्म प्रचार गरिरहेका थिए। उनले बाइबल पढ्दै इसाई धर्म प्रचार गरिरहेको भिडियो विभागको टोलीले पाएको थियो। उक्त भिडियो पाएपछि विभागले उनलाई पक्रिने टोली पठाएको थियो। महानिर्देशक तिवारीले उनीमाथि थप अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धानपछि नेपाल फर्किन नपाउने गरी रिपोर्ट गर्न सकिने उनले बताएका छन्। दर्शकवृन्द, विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार डानिएल सुरुमा पर्यटक भिसामा आएका थिए। पछि उनले पटक पटक भिसा परिवर्तन गरेको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले 1 असोजपछि पनि इम्बोस प्लेट जडान नगर्ने सवारी साधनले जरिवाना नगर्ने बताएको छ। इम्बोस नम्बर प्लेट जोड्न सरकारले जबरजस्ती गरेको भन्दै यातायात व्यवसायीदेखि सर्वसाधारण आलोचना भएपछि यातायात व्यवस्था विभागले 1 असोजदेखि जडान नगरे तुरुन्त जरिवाना वा कारवाही गरिन्छ भनेर भरम छरिएको जिकिर गरेको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै विभागले इम्बोस नम्बर प्लेट नजोड्ने सवारी साधनले तत्काल कुनै किसिमको दण्ड जरिवाना नगरिने बताएको छ। आफूले अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गएर स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गरी सहयोग गर्न विभागले अनुरोध गरेको छ। सरकारले डिजिटल नेपालको अवधारणालाई आत्मसात गर्दै प्रवाह भइरहेको विभिन्न सेवा, राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, सवारी दर्ता, जग्गा प्रशासन लगायत क्षेत्रमा डिजिटलाइज प्रविधि अवलम्बन गरिएको भन्दै सोही अनुरूप यातायात क्षेत्रलाई समेत क्रमशः डिजिटलाइज गर्दै जानुपर्ने भएको इम्बोस नम्बर प्लेट परियोजना अघि बढाइएको उनले गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारको लापरवाही स्वीकार नहुने चेतावनी दिएका छन्। उखु किसानको आन्दोलन समर्थन गर्न पुगेका अध्यक्ष नेपालले किसानहरूको जायज माग समाधान गर्न माग गरेका छन्। उनले भने, हामी तपाईँहरूको साथमा छौँ, सरकारको लापरवाही स्वीकार्य छैन, किसानले न्याय पाउनुपर्छ। उखु किसानको कुरा मात्रै होइन, सिङ्गो देशको अर्थतन्त्र अगाडि बढाउन, रोजगारी बढाउन, युवाहरूको विदेश पलायन रोक्न देशमा उद्योग खोल्नुपर्छ। उनले आफू प्रधानमन्त्री हुँदा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरेको स्मरण गरे। उनले थपे, चुरेको किनारामा पोखरी र ताल बनाएर पानी जम्मा गर्ने र तराईको जमिनमा पानीको सतहलाई माथि उठाउन जमिनलाई सिँचाइ योग्य बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादनले सरकारले किन्ने सुनिश्चित गर्नुपर्छ। उनले अनावश्यक भवन बनाएर अरबौँ खर्च गर्नुभन्दा किसानले अनुदान दिएर उत्पादन बढाउनु लाग्नुपर्ने उनको सुझाव रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा उडान सञ्चालन गर्ने सम्बन्धी छलफल भएको छ। अर्थ मन्त्रालय भएको छलफलमा दुवै विमानस्थल दिगो रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने सम्बन्धी कार्ययोजना छलफल भएको हो। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भार वहनलाई व्यवस्थापन, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा अन्तर्राष्ट्रिय उडानका लागि सम्भावित थप उपायहरू पहिचान गरी अघि बढाउने बारे पनि छलफल भएको छ। विमानस्थल बने पनि सञ्चालनमा समस्या भएपछि पछिल्लो समय कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। छलफलमा प्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रो डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एक नारायण अर्याल, सचिवहरू तथा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक लगायतको सहभागिता रहेको छ। दर्शकवृन्द, सन्तोष राजावादी भनिने सन्तोष कुमार सिलवाल माइतघर मण्डलबाट पक्राउ परेका छन्। पर्सनल क्रममा गोरखापत्र जलाउन खोजेपछि उनलाई प्रहरीले पक्राउ गरेको उनले गोरखापत्रले तीजबारे अनावश्यक प्रचार गरेको आरोप लगाएका छन्। आज गोरखापत्र दैनिकमा निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकमा समाचार प्रकाशित छ। उनी 15 चैतमा पनि 3 गुणे अराजकता निम्ताएको आरोपमा पक्राउ परेर छुटेका व्यक्ति हुन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वीरगञ्ज महानगरपालिकाभित्रका विद्यालयहरू 13 भदौसम्म बन्द गरिने भएको छ। समुदाय स्तरमा हैजा फैलिएका कारण सङ्क्रमणलाई ध्यानमा राखेर महानगर विद्यालय बन्द थप लम्ब्याउने निर्णय गरेको हो। यसअघि महानगरले आइतबार र सोमबार महानगरभित्र सामुदायिक र निजी विद्यालयहरू बन्दको आह्वान गरेको थियो। मङ्गलबार एक सूचना जारी गर्दै महानगरले 11देखि 13 भदौसम्म सामुदायिक संस्थागत विद्यालयहरूको पठन पाठन स्थगित गरिएको जनाएको छ। दर्शकवृन्द, महानगर विद्यालय बन्द हुने अवधिसम्म सेवा क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा खटाउने निर्णय समेत गरेको छ। हैजा नियन्त्रण सम्बन्धी पोस्टर, पम्पलेट तथा जनचेतनामूलक सामग्रीहरू शैक्षिक प्रशासन महाशाखाले विद्यालयहरूले उपलब्ध गराउन महानगरले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 12को प्रसौनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ब्रिज किशोर कुशवाहाले एक शिक्षकले वडा कार्यालयमा बन्धक बनाई निर्घात कुटपिट गरेको घटना बाहिरिएको छ। पर्सा बहुदमाई घर भई पर्सौनी 6 बेलेला बस्दै आएका शिक्षक नागेश्वर यादवले वडा अध्यक्ष कुशवाहा सहित 8 जनाले कुटपिट गरेको आरोप छ। मदिरा सेवन गरी यादवले नग्न बनाएर वडा कार्यालयमै कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ। घटना बाहिर आएसँगै नेकपा माओवादी केन्द्रले कुशवाहालाई 6 महिनाका लागि पार्टीले निलम्बन गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेसपा नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा पुग्ने दावी गरेका छन्। पुराना दलहरू समय अनुसार रूपान्तरण हुन नसक्दा जनता नयाँ विकल्प खोजेका छन्, उनको भनाइ छ। नयाँ र वैकल्पिक शक्तिहरूबीच सहकार्य र मोर्चाबन्दी मार्फत देशले विकल्प दिने बेला आएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र समावेशी लोकतन्त्र संविधानका आधारभूत स्तम्भ भएको उनले गर्दै उनले चेतावनी दिए। यी खाटका चार खुट्टा हुन्, कुनै बहानामा भत्काउन खोजियो भने पनि भत्किँदैन, भट्टराईको भनाइरहेको छ। राजनीतिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसद प्रणाली आवश्यक रहेको उनको दावी छ। अहिले संसदीय तमासा भइरहेको छ, भट्टराईले भने। सरकार बनाउने, गिराउने र उही मान्छे आउने, यसरी देश अघि बढ्दैन। देशको अर्थतन्त्र उत्पादनमुखी नबन्दा युवाहरू रोजगारीका लागि विदेशिन बाध्य भएको उनले गर्दै उनले थपे, हामी श्रम निर्यात गरेर रेमिटान्समा टिकेका छौँ, यो नै अहिलेको मुख्य समस्या भएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 4 हिन्दी स्थितमा बोलेरो जीप दुर्घटना भएको छ। शनिबार दिउँसो तातोपानी 12 विषयतर्फ आउँदै गरेको बा 21 च 7544 नम्बरको बोलेरो जीप सडकमा करिब 20 मिटर तल खसेर दुर्घटना भएको। दुर्घटना 2 जना बेपत्ता भएका छन्। प्रहरीका अनुसार बेपत्ता हुने बोलेरो चालक सर्लाहीको बर्थवा नगरपालिका 2 का राजेश कुमार कुशवाहा र रौतहट बौद्धीमाई नगरपालिका 1 का 25 वर्षीय राम प्रवेश महतो रहेका छन्। दुर्घटना तत्कालै प्रहरी चौकी हिन्दीबाट प्रहरी निरीक्षक नवराज नेपाल कमान्डमा 2 जना र इलाका प्रहरी कार्यालय बाह्रबिसीबाट प्रहरी निरीक्षक सुमेश पाण्डे कमान्डमा 2 जना गरी 4 जना प्रहरी टोली परिचालन गरिएको छ। स्थानीय सुरक्षाकर्मीले गाडी तान्ने क्रममा एकजनाको शव नदीले बगाएको थियो। अहिले दुवैजना खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारत प्रशासित जम्मू कश्मीरमा क्लाउड बर्स्टका कारण जनजीवन अस्तव्यस्त बनेको छ। लगातारको भारी वर्षाका कारण डोडा जिल्लामा पछिल्लो 24 घण्टामा 4 जना मृत्यु भएको छ। यस्तै थुप्रै घाइते भएका छन्। मृतमध्ये 2 जना घर भत्किएर र 2 जनाको बाढीका कारण मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाढीले थुप्रै घर क्षति पुर्याएको छ। जिल्ला प्रशासन नदी किनारमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 3 दिनदेखि भइरहेको भारी वर्षाका कारण जम्मू कश्मीरका कैयौँ सडक र रेल सेवा अवरुद्ध भएका छन्। जम्मू, श्रीनगर र बटोटे किश्तवार लगायत राजमार्ग बन्द छन्। सामान्यतः क्लाउड बर्स्ट भनेको अचानक छोटो समयमा अत्याधिक धेरै वर्षा हुनु हो।